इलामका अग्रज राजनीतिज्ञ तथा लेखक धर्म गौतमको संस्मरणात्मक कृति बीपी र विद्रोहका ती दिनमाथि विराटनगरमा विमर्श भएको छ। नेपाल पत्रकार महासंघ मोरङको सभाकक्षमा आयोजित कार्यक्रममा वक्ताहरूले पुस्तकलाई बीपी कोइरालाको जीवनी भन्दा तत्कालीन प्रजातान्त्रिक आन्दोलन र राजनीतिक सङ्घर्षलाई प्रत्यक्ष भएका पात्रको दृष्टिकोणबाट प्रस्तुत गरिएको ऐतिहासिक संस्मरणका रूपमा चर्चा गरेका थिए। लेखक धर्म गौतमले पुस्तकमा बीपी कोइरालासँगको आफ्नो सामिप्य, पञ्चायती व्यवस्था विरुद्धको सङ्घर्ष, सशस्त्र आन्दोलन, भारत प्रवासमा नेपाली प्रजातान्त्रिक आन्दोलनले भोगेका कठिनाई तथा राष्ट्रिय मेलमिलापको नीति लिएर बीपी नेपाल फर्कनु अघिका घटनालाई समेटिएको बताउनु भएको छ। गौतमका अनुसार बीपीको पूर्ण जीवनी लेख्ने उद्देश्य नभई आफूले प्रत्यक्ष देखे भोगेका राजनीतिक घटना र आन्दोलनका अनुभव नयाँ पुस्तासम्म पुर्याउन पुस्तक तयार गरिएको हो। उहाँले बीपी नेपाल फर्कनु अघि नेपाल पठाएका तीन विश्वास पात्रमध्ये आफू पनि एक रहेको प्रसङ्ग समेत पुस्तकमा उल्लेख गर्नुभएको छ। कार्यक्रममा वक्ताहरूले बीपी र विद्रोहका ती दिनलाई तत्कालीन राजनीतिक घटनाक्रम बुझ्न महत्त्वपूर्ण संस्मरणात्मक दस्तावेजका रूपमा व्याख्या गरेका हुन्। पुस्तकको यसअघि काठमाडौँ, इलाम, फिकल र बिर्तामोडमा समेत विमर्श भइसकेको छ। प्राध्यापक डाक्टर मेदानी प्रसाद शर्मा, कविराज नेउपाने, बाबुराम तिमल्सिना, प्राज्ञ विवश पोखरेल, प्राध्यापक कृष्ण पोखरेल र विराटनगर जेसिजका अध्यक्ष कविराज दाहाल लगायतले पुस्तकका विभिन्न पक्षबारे धारणा राखेका थिए।